नमस्कार अनि हार्दिक स्वागत छ लोकसभा ब्रेकिङ च्यानलमा। आजको यस भिडियोमा हामीले सबै प्रतिस्पर्धा परीक्षाको लागि अति सम्भावित र महत्त्वपूर्ण प्रश्नहरूको श्रृङ्खला अन्तर्गत सार्क सम्बन्धी सम्पूर्ण जानकारी लिएर हामी पार्ट 1 मा उपस्थित भएका छौँ। पार्ट 1 मा हामीले कुरा गर्ने विषय भनेको सार्कको अवधारणा, सार्कको अङ्गहरू, वाडापत्र सम्बन्धी जानकारी, वाडापत्रमा हस्तान्तरण गर्ने व्यक्तिहरू, 18औं सम्मेलन सम्बन्धी जानकारी, साथसाथै कुन सार्क सम्मेलनमा नेपालबाट कुन प्रधानमन्त्री तथा राजाहरूले सहभागी भएको छ भन्ने सन्दर्भमा जानकारी दिनेछौँ सूत्रसहित।
जानकारी
हजुरहरूले अहिलेसम्म लोकसभा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। सार्कको नाम सुन्दा बित्तिकै चाहिँ माछाको नाम याद आउँछ हामीलाई, तर यो सार्क चाहिँ माछा होइन। यो सार्क एक दक्षिण एसियाली सङ्गठित संस्था रहेको छ। यसको full form South Asian Association for Regional Cooperation रहेको छ। रिजनल कोअपरेसन रहेको छ। यसको अवधारणा प्रस्तुत गर्ने व्यक्ति जियाउर रहमान, जुन चाहिँ बङ्गलादेशको रहेको छ। जियाउर रहमानले अवधारणा प्रस्तुत 1980 मई 2 गते गरेको छ। अवधारणालाई बढी समर्थन गर्ने चाहिँ राजा वीरेन्द्र थियो। सार्कको स्थापना सन् 1955 डिसेम्बर 8 मा भएको छ। सार्क अन्तर्गत पर्ने राष्ट्रहरू सम्झिने सूत्र सबिन बीपीमा श्रीलङ्का, अफगानिस्तान, नेपाल, भारत, बङ्गलादेश, भुटान, पाकिस्तान, माल्दिभ्स रहेको छ। सदस्य राष्ट्र सम्झिने सूत्र सबिन बीपीमा सब श्रीलङ्का, अफगानिस्तान, बङ्गलादेश, भारत, नेपाल, भुटान, पाकिस्तान, माल्दिभ्स रहेको छ। संस्थापक सदस्य रहेको राष्ट्रहरू अफगानिस्तान बाहेकका 7 राष्ट्रहरू रहेको छ। सदस्यता नभएको राष्ट्र अफगानिस्तान रहेको छ। सदस्य भएको 7वटा राष्ट्र अफगानिस्तान बाहेकको र सदस्य नभएको राष्ट्र अफगानिस्तान रहेको छ। कुन सम्मेलनबाट सदस्यता पायो? 13औं सम्मेलनबाट सदस्यता पायो। कुन सम्मेलनबाट चाहिँ सहभागी भयो? 14औं सम्मेलनबाट सहभागी भयो। 13औं सम्मेलनमा सदस्यता प्राप्त गर्यो र 14औं सम्मेलनमा चाहिँ सहभागी भयो। सदस्यता कहिले पायो? सन् 2007 अप्रिल 4 मा। सन् 2007 अप्रिल 4 मा चाहिँ सदस्यता पायो। प्रस्ताव गर्ने चाहिँ देश भारत रहेको थियो। प्रस्ताव गर्ने देश भारत। चीनलाई प्रस्ताव गर्ने चाहिँ नेपाल रहेको छ। सार्कको लोगो बनाउने व्यक्ति शैलेन्द्र महर्जन। सार्कको लोगो बनाउने व्यक्ति शैलेन्द्र महर्जन रहेको छ। अब हामी हेरौँ सार्क वाडापत्र। सार्क वाडापत्र चाहिँ पहिलो सार्क सम्मेलन सन् 1985 डिसेम्बर 8 मा भएको हो। सार्क वाडापत्रमा 10वटा धारा रहेको छ। यो धाराहरू सम्झिने सूत्र उसी राम अस्था प्रकाश बिसा। उद्देश्य, सिद्धान्त, राष्ट्रप्रमुखको बैठक, मन्त्री परिषद स्तरीय बैठक, स्थायी समिति, प्राविधिक समिति, कार्य समिति, सचिवालय, वित्तीय व्यवस्था, सामान्य व्यवस्था चाहिँ रहेको छ। त्यस्तै गरी सार्क वाडापत्रमा हस्ताक्षर गर्ने एक मात्र प्रधानमन्त्री चाहिँ राजीव गान्धी थियो। वाडापत्रमा हस्ताक्षर गर्ने व्यक्तिहरू भारतबाट राजीव गान्धी, जुन चाहिँ प्रधानमन्त्री थियो, नेपालबाट वीरेन्द्र राजा थियो, भुटानबाट चाहिँ जिम्मी सिम्मी, जुन चाहिँ पाकिस्तानको थियो, बङ्गलादेशबाट हुसेन मोहम्मद, जुन राष्ट्रपति थियो, पाकिस्तानबाट जियाउर रहमान जुन चाहिँ राष्ट्रपति थियो, श्रीलङ्काबाट रिचार्ड जयवर्धन राष्ट्रपति, माल्दिभ्सबाट म्यामुन अब्दुल गयुम राष्ट्रपति चाहिँ थियो। सार्कका अङ्गहरू। सार्कका अङ्गहरू सम्झिने सूत्र राम अस्था बिसा। राष्ट्र प्रमुखको बैठक, मन्त्री स्तरीय बैठक, स्थानीय समिति, प्राविधिक समिति, सचिवालय गरी 5वटा सार्कका अङ्गहरू रहेका छन्। यी अङ्गहरूको विस्तृत जानकारी हामी हेरौँ। राष्ट्र प्रमुखको बैठक, जसलाई शिखर सम्मेलन भनिन्छ, यो सर्वोच्च अङ्ग हो, निर्णायक अङ्ग रहेको छ। सर्वोच्च अङ्ग र निर्णायक अङ्गको रूपमा राष्ट्र प्रमुखको बैठक रहेको छ। बैठक चाहिँ पहिलो एक एक वर्षमा बस्थ्यो, तर 18औं सम्मेलनदेखि दुई दुई वर्षमा बस्ने निर्णय गरेको छ। 18औं सम्मेलन सन् 2014 नोभेम्बर 26मा भएको छ र विक्रम सम्वतमा हेर्दा 2071 मङ्सिर 10 देखि 11 गतेसम्म चाहिँ भएको हो। 18औं सम्मेलन काठमाडौँको राष्ट्रिय सभागृहमा भएको छ। अध्यक्षता गर्ने सुशीला कोइराला रहेको छ। यसको नारा शान्ति र समृद्धिको लागि गहन एकता। 18औं सम्मेलनको नारा शान्ति र समृद्धिको लागि गहन एकता रहेको छ। उपस्थित अतिथि राष्ट्र दक्षिण अफ्रिका रहेको छ। महत्त्वपूर्ण निर्णयहरू। 19औं सम्मेलन चाहिँ पाकिस्तानमा गर्ने भनेको छ। 19औं सम्मेलन कहाँ गर्ने? पाकिस्तानमा। शिखर सम्मेलन चाहिँ दुई दुई वर्षमा गर्ने निर्णय चाहिँ 19औं सम्मेलनबाट हुन सक्छ। सन् 2016लाई सार्क सम्पदा वर्षको रूपमा मनाएको छ। सार्कका क्षेत्रीय केन्द्रलाई 11/5मा हार्ने निर्णय गरेको छ। 36 बुँदे घोषणापत्र जारी गरेको छ। सार्क ऊर्जा व्यापार सम्झौतामा हस्ताक्षर गरियो। 18औं सम्मेलनमा उपस्थित राष्ट्र प्रमुखहरू नेपालबाट सुशीला कोइराला, भारतबाट नरेन्द्र मोदी, बङ्गलादेशबाट शेख हसिना, पाकिस्तानबाट नवाज शरीफ, भुटानबाट छिरिङ तोब्गे, श्रीलङ्काबाट महिन्दा राजापाक्से, अफगानिस्तानबाट मोहम्मद अशरफ घानी, माल्दिभ्सबाट यमिन अब्दुल्ला गकुम रहेको छ। हालसम्म भएका सार्क सम्मेलनहरू भारतको बेङ्गलोरमा, बङ्गलादेशको ढाकामा, नेपालको काठमाडौँ, पाकिस्तानको इस्लामाबाद, माल्दिभ्सको माले, श्रीलङ्काको कोलम्बो, भुटानको थिम्पू रहेको छ। राजधानी बाहिर सम्पन्न सम्मेलन दोस्रो र 17औं सम्मेलन रहेको छ। एक दिन मात्र सम्पन्न भएको सम्मेलन छैठौँ सम्मेलन जुन चाहिँ कोलम्बियामा भएको थियो। अफगानिस्तान चाहिँ अहिलेसम्म त्यहाँ बैठक भएको छैन। भुटानमा एक पटक चाहिँ भएको छ, पाकिस्तानमा दुई पटक र तिन तिन पटक चाहिँ सञ्चालन गर्ने राष्ट्र श्रीलङ्का, बङ्गलादेश, भारत, नेपाल, माल्दिभ्स रहेको छ। यसलाई सम्झिने सूत्र सबीन एम, सबीन एम रहेको छ। सार्क सम्मेलनमा नेपालबाट सहभागी। सार्क सम्मेलनबाट नेपालमा सहभागी हुनेको सङ्ख्या हामी हेरौँ। वीरेन्द्र चाहिँ राजा वीरेन्द्र 1 देखि 4औं सम्मेलनमा भाग लिएका थिए। कृष्णप्रसाद भट्टराई पाँचौं सम्मेलन, गिरिजाप्रसाद कोइराला 6, 7 र 10औं सम्मेलन, मनमोहन अधिकारी आठौं सम्मेलनमा, लोकेन्द्र बहादुर चन्द्र चाहिँ 9 र 10औं सम्मेलनमा, त्यस्तै गरी शेरबहादुर देउवा 11औं सम्मेलनमा, सूर्यबहादुर थापा 12औं सम्मेलनमा, ज्ञानेन्द्र शाह 13औं सम्मेलनमा, गिरिजाप्रसाद कोइराला 14, 15औं सम्मेलनमा, माधव कुमार नेपाल 16औं सम्मेलनमा, बाबुराम भट्टराई 17औं सम्मेलनमा, सुशीला कोइराला 18औं सम्मेलनमा चाहिँ भाग लिएका थिए। हालसम्म धेरै पटक भाग लिने चाहिँ गिरिजा प्रसाद कोइराला रहेको छ, जुन चाहिँ अहिलेसम्म 5 पटक चाहिँ भाग लिइसकेको छ। नेपाल सरकारको प्रमुख हैसियतमा भाग लिने कृष्ण प्रसाद अधिकारी थियो। भाग लिने पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी थियो। दोस्रो अङ्ग मन्त्री परिषद बैठक। सदस्य राष्ट्रको परराष्ट्र मन्त्री रहेको छ। एक वर्षमा 2 पटक मन्त्री परिषद बैठक हुने व्यवस्था गरेको छ। यसको प्रमुख काम नीति तर्जुमा गर्ने र सम्मेलनले अनुमोदन रन गर्ने। शिखर सम्मेलनको लागि प्रतिवेदन तयार गर्ने काम चाहिँ मन्त्री परिषद बैठकमा हुन्छ। स्थायी समिति सदस्य राष्ट्रका परराष्ट्र सचिव रहेको छ। बैठक आवश्यकता अनुसार बस्ने प्रमुख कार्यकारिणी अङ्गको रूपमा स्थायी समिति रहेको छ। यसले सार्क सहयोगको क्षेत्रसँग सम्बन्धित रहेको छ। सार्क सहयोगका क्षेत्रसँग सम्बन्धित रहेको छ। प्राविधिक समिति। प्राविधिक समिति सदस्य राष्ट्रका सम्बन्धित क्षेत्रका विशेषज्ञहरूको बैठक रहेको छ। आवश्यकता अनुसार चाहिँ यहाँ बैठक बस्ने व्यवस्था गरेको छ। सचिवालय। सचिवालय प्रमुख प्रशासनिक अङ्ग रहेको छ। सार्कको सचिवालय नेपालको ठमेलमा चाहिँ रहेको छ। ठमेलमा, काठमाडौँको ठमेलमा चाहिँ रहेको छ। प्रस्तावना गर्ने चाहिँ पाकिस्तान रहेको छ। उद्घाटन 1987 जनवरी 17 गते थियो र विक्रम सम्वतमा हेर्दा 2043 माघ 2 गते भएको छ। आधिकारिक भाषा चाहिँ अङ्ग्रेजी रहेको छ। महासचिवको कार्यकाल 2-2 वर्ष हुने नौ सम्मेलनबाट चाहिँ 3-3 वर्ष गरेको छ। महासचिवको कार्यकाल 3 वर्ष अहिले गरेको छ। सचिवालयमा महासचिवको अतिरिक्त 8 जना निर्देशन रहने व्यवस्था गरेको छ। सार्कका पर्यवेक्षण संस्था चाहिँ 9 जना रहेको छ। त्यस्तै गरी देश 8वटा रहेको छ। चीन र जापानलाई पर्यवेक्षक बनाउने निर्णय 13औं सम्मेलनबाट चाहिँ गरेको छ। यो चाहिँ सार्कको सम्बन्धित जानकारीमा पहिलो पार्ट हामी लिएर उपस्थित भएका थियौँ। अर्को पार्ट चाहिँ हामी लिएर आउनेछौँ अर्को भिडियोमा। आजको लागि यति नै। हस् त, धन्यवाद।